नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक बन्दैछौँ जहाँ रोजगारी खोज्नेहरूले काम पाउँदैनन्, बरु देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहेको छ। काम पाइहाले पनि श्रम अनुसारको मूल्य छैन, तलब लिन नै महिनौ कुर्नुपर्ने बाध्यताले धेरै जागिरेलाई पिरुलेको छ। यहाँ पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा परेका छन्। भविष्यको चिन्ता गरेर परिवार पाल्नुपर्ने बाध्यताको पोको बोकेर दिनमै 3 देखि 5 हजारले घरदेश छाडेर परदेश रोजिरहेका छन्। आशा भरोसाभन्दा निराशा बढिरहँदा समेत नेताहरू सुध्रिएका छैनन्। व्यवसायीहरू बैंकको ब्याज र सरकारले कर उठाउने गौडा गौडाका नाङ्लो पसलबाट पीडित छन्। विकृत राजनीति, महँगीको मार, जागिर नपाउँदाको पीर र चिन्ताले देशलाई मात्रै गाँजेको छैन, परिवार हुँदै समाजमा समेत कलह बढिरहेको छ। सहर बजार हुँदै देशभर झाँगिएको वित्तीय अपराधले लाखौं लाख जनतालाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याउँदा सरकार देखेर पनि नदेखे झैँ गरिरहेको छ। बल्ल तल्ल संसदीय छानबिन समिति बने पनि ठगहरू कानुनी कठघरामा उभिनेमा सहकारीका पीडित बचतकर्ता ढुक्क हुन सकेका छैनन्। सयौं सहकारीका लाखौं लाख बचतकर्ता पीडित भयौं भनेर आन्दोलित भइरहँदा सहकारी छानबिन समितिले गर्दै आएको अध्ययन अनुसन्धान र फरार सहकारी ठग स्वदेश ल्याउने बारे सरकार बन्दै आएको असफलको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। समस्यामा परेका सहकारीको बचत रकमको सुरक्षा गर्न, दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता ल्याउन र समग्रतामा समस्या समाधानका उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने गरी संसदीय छानबिन विशेष समिति अहिले काम गरिरहेको छ। यो समितिले देशका विभिन्न कारागारमा बन्दी अवस्थामा रहेका सहकारी सञ्चालकलाई सिंहदरबारमै झिकाएर बयान लिएको छ। सहकारीमा रहेको बचतकर्ताको रकम अन्तै लगानी गरेर अपचलन गर्ने ट्रेन्ड नै रहेको घाम जस्तै सर्लङ्ग देखिँदा समितिले लेख्ने प्रतिवेदन र समस्या समाधानका सुझावले सहकारीका बचतकर्ताले न्याय पाउलान् त कि समिति निवर्तमान गृहमन्त्री समेत रहेका रास्वपा सभापति विरुद्धका प्रमाण खोज्दै रुमलिने हो? बाँकी हेरौँ यो रिपोर्टमा। सहकारीमा सर्वसाधारणको बचत अपचलनबारे छानबिनका लागि गठन भएको सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारी घोटालामाथि अध्ययन छलफल गरेर अहिले विश्लेषणसहित प्रतिवेदन लेखनको काममा व्यस्त छ। समितिले घोटालामा मुछिएकाहरूको बयानसहित कानुन क्षेत्रका जानकार, सहकारीसँग सरोकार राख्ने निकाय अनि सहकारीका बचतकर्ता लगायतसँग छलफल सम्पन्न गरेको छ। आवरणमा सर्वसाधारणको बचत अपचलनबारे छानबिन भनिए पनि विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको बचत अपचलन भएको घटनामा पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे वा नरहेको बारे प्राप्त प्रमाणको विश्लेषणलाई समितिले बढी महत्त्व दिएको छ। करिब 200वटा सहकारीको अध्ययन गरेर समग्र सहकारी समस्यालाई हेर्ने कोसिस गरेको दावी गर्ने समिति आफ्नो प्रतिवेदन निष्पक्ष अध्ययन अनुसन्धानको दस्तावेज भन्ने दावी गरिरहेको छ। यो सुनौ।
विभिन्न उजुरी निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि परेको छ। मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला, विभिन्न निकाय, विज्ञ एवं व्यक्तिहरूसँग परामर्श, तथ्य जानकारीका लागि पत्राचार, छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गर्दै आएको छ।
हुन त कैयौँ सहकारीबाट ऋण लिएको भनिएको गोर्खा मिडिया नेटवर्कमाथिको अनुसन्धान र रास्वपा सभापति रविबारेका प्रमाणमा समिति बढी घोत्लिएको छ। समितिलाई सङ्कटग्रस्त घोषणा भएका र गोर्खा मिडियामा लगानी गरेका सहितका सहकारी संस्थाहरूको छानबिनको कार्यदेश दिइएको थियो। संसदीय छानबिन समितिले निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहेका रास्वपा सभापति लामिछानेसँग सोधपुछ गरेर प्रतिवेदन तयार पारिरहेको छ। लामिछानेसँग 51वटा प्रश्न सोधेको समितिले के कस्ता प्रमाण सङ्कलन गरेको छ? समितिले ल्याउने प्रतिवेदनले समग्र सहकारी समस्या समाधानमा भूमिका खेल्ला कि रास्वपाको राजनीतिक सफलतामाथि प्रहार गर्न धेरैको चासो यतातर्फ सोधिएको छ। यता पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री लामिछानेमाथि प्रहरीले समेत अनुसन्धान थालेको छ। पोखरा महानगरपालिकाको छानबिन समितिले दोस्रो पटक दिएको प्रतिवेदन र लामिछानेसहित 18 जना विरुद्धको जाहेरीमा प्रहरी अनुसन्धान केन्द्रित छ। जिल्ला प्रहरी कार्यालय कास्कीले गोर्खा मिडिया ग्रुप अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको रकम आएको देखिएकाले तत्कालीन प्रबन्ध निर्देशकका रूपमा रवि लामिछाने, उपाध्यक्ष रहेका छविलाल बन्जाडे र विपिन आचार्यसँग बयान लिएर कागज गराएको छ।
प्रहरीले पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग समेत बयान लिएको छ। कास्की प्रहरी टोलीले ग्यालेक्सी टिभीमा समेत छापा मारेको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिनाबारे अनुसन्धान अघि बढाएको प्रहरी संसदीय समितिको सिफारिसपछि मात्रै कारबाही प्रक्रिया अगाडि बढाउने तयारीमा छ। हुन त सहकारी काण्डको बदनामी सहित राजनीतिमा सक्रिय रवि आफै आफूलाई फसाउने गरी समितिको अनुसन्धान केन्द्रित भएको आशंका पटक पटक गरिरहेका छन्। प्रहरी अधिकृतलाई मलेसिया पठाएर विगतका व्यावसायिक साझेदार जीबी राई मार्फत रवि विरुद्धका अर्थात् सहकारी ठगीमा नियतवश भूमिका खेलेको देखाउने प्रयासमा सरकारले समेत समितिलाई साथ दिइरहेको छ। पूर्व सञ्चारकर्मी रविको लोकप्रियताकै कारण सहकारी ठगीका कारण फरार रहेका जीबीले करिब 100 करोडको लगानी योजनासहित ग्यालेक्सी 4K television स्थापना गरेका थिए, जहाँ अहिले विभिन्न सहकारीको आधा अर्ब बढी बचत रकम हिनामिना भएको आरोप छ। रविले पत्रकारिता छाडेर राजनीतिमा हाम फालेपछि ग्यालेक्सी टेलिभिजन नै बन्द हुन पुगेको छ। सञ्चार क्षेत्रको लोकप्रियताबाट राजनीतिमा समेत सफल बन्दै गरेका रासोपा सभापति रविलाई अहिले सहकारी काण्डले नमोज्जाले पिरोलिरहेको छ।
2079 साल मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर, कस्तो हुन्छ भनेर, कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो, भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन। जब थाहा भयो, मङ्सिर 4ले देखायो, त्यस पछाडिको वैशाख 10ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई, केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ, हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ। त्यस कारणले हामी त्यही हौँ। मलाई पनि छोड्नेवाला छैनन्। सबैलाई कसैले खाई पाई आएको राजनीतिलाई पेसा बनाएर आएकाहरूले तपाईँ हामी राजनीतिलाई एउटा इमान्दार तपाईँको चाहिँ एउटा यो सेवा हो, एउटा कर्तव्य हो भनेर हामी जाने मान्छेलाई त्यति सजिलै अगाडि बढ्न दिनेवाला छैन। त्यस कारणले हामी हाम्रो आचार संहिता, हाम्रो आफ्नो इमान्दारिता, हाम्रो आफ्नो निष्ठा, यसलाई चाहिँ हामीले जोगाएर जानुपर्छ।
गत जेठ 15 गते सहकारी क्षेत्रमा देखिएका समग्र समस्या समाधानको पहल गर्दै ठगीमा संलग्नहरूमाथि कारबाही सिफारिस गर्ने उद्देश्यले 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। सङ्घीय संसदको तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका अन्य विपक्षी दलका सांसदहरूले श्रृङ्खलाबद्ध रूपमा सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गरेपछि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले संसदीय छानबिन विशेष समिति गठन गर्नु परेको थियो। एमाले सांसद समेत रहेका सूर्य थापा सभापति रहेको समितिले जेठ 25 गते शुक्रबार पहिलो बैठक बसेर काम थालेको थियो। यही समयबाट समितिको 3 दिने कार्यदेश हेर्दा साउन 25मा 3 महिना हुन्छ। गठनकै दिन गन्दा गत 15 गते नै 3 महिने समय सीमा सकिएको छ। सरकारले 15 दिन म्याद थपेकाले यो समय अवधिमै प्रतिवेदन तयार गरेर बुझाउने तयारीमा समिति लागेको छ। समितिले कानुन क्षेत्रका जानकार, सहकारी विभाग, स्थानीय तहका सहकारी विभाग, सहकारीसँग सरोकार राख्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल गरेको छ। सहकारीका पीडित बचतकर्तादेखि सहकारी सञ्चालकसम्मको बयान लिएको संसदीय छानबिन विशेष समितिले अर्बौं ठगेर जेलमा रहेका सहित 21 जना सञ्चालकलाई सिंहदरबारमै बोलाएर बयान लिएको छ। संसदीय समिति सहकारीका समस्या, बचत हिनामिनाको अवस्था र सञ्चालकको नियतसम्मको अध्ययन गरेर प्रतिवेदन लेखनमा जुट्दै गर्दा गल्ती गर्ने जो कोहीमाथि कारवाही र गल्ती नगर्नेलाई अनावश्यक विवाद अनि झमेलाबाट उन्मुक्ति मिल्ला त नागरिक स्तरबाट समेत खबरदारी भइरहेको छ। हजारौं सहकारीका लाखौं लाख बचतकर्ता बचत फिर्ताका लागि हार गुहार गरिरहेका छन्। संसदीय समितिले समग्र सहकारीको समस्या समाधान गर्दै बचत फिर्ताको विकल्प देला भन्ने झिनो आशा नागरिकले गर्दै गर्दा चर्चित सहकारी ठग रासोपा सभापति रविका विगतका व्यावसायिक साझेदार जीबी राई सहित 21 जनालाई स्वदेश फर्काउन असफल बन्दै आएको छ सरकार।
सहकारी ठगलाई स्वदेश ल्याउन सरकारले नचाहेको कि नसकेको हो? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। यति बेला पनि लाखौं लाख बचतकर्ता पीडित भयौँ, आफूहरूको खर्बौं बचत ठगहरूले खाइदिए भन्दै आन्दोलित छन्। संसदीय समितिले सरकारलाई बुझाउने प्रतिवेदन समग्र बचतकर्तामाथि न्याय गर्ने, सहकारीका ठग सञ्चालकमाथि कानुनी डन्डा वर्षाउन सक्ने आउला त 3 महिना बरालिने, बैठकका नाममा भत्ता पचाउने, राज्यकोष मात्रै दोहन गर्ने विगतका संसदीय समिति जस्तो बन्छ कि सरकारले सहकारीका ठगलाई स्वदेश ल्याएर कारबाहीको दायरामा ल्याउँछ? बाँकी हेरौँ यो रिपोर्टमा।
सीआईबीसँगै सिंगो प्रहरी संयन्त्र नै अहिले सहकारी ठगको खोजीमा सक्रिय बनेको छ। प्रहरीको सक्रियताकै कारण 7 अर्ब बढी बचत रकम अपचलन गरेको ललितपुरको लालीगुराँस बहुद्देश्यीय सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ, सचिव एवं प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सञ्चालक सदस्य कदम बाबा जोशी प्रधान पक्राउ परेका छन्। लालीगुराँस सहकारी ठगीका मतियार भण्डारी त नेपाली कंग्रेसको केन्द्रीय सहकारी विभागका प्रमुख समेत हुन्। गत जेठ महिनामा नै कान्तिपुर बचत तथा ऋण सहकारी र पशुपति बचत तथा ऋण सहकारीको बचत ठगी आरोपमा चन्द्रबहादुर सिबी लामा पक्राउ परेका थिए। जेल चलान भएका लामामाथि कान्तिपुर सहकारीको 6 अर्ब र पशुपतिको 2 अर्ब गरी 8 अर्ब रकम अपचलनको आरोप लागेको छ। फागुन 1 मा Kantipur saving and credit cooperative लिमिटेडका वर्तमान अध्यक्ष हिमाल विक्रम मल्ल पक्राउ परेपछि मल्ल भन्दा पहिला नै ठूलो बचत रकम हिनामिना भएको खुलेपछि प्रहरीको अनुसन्धान सिबीतर्फ सोझिएको थियो। 2074 सालको निर्वाचनमा काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा कंग्रेसको तर्फबाट उम्मेद्वार बनेर पराजित भएका व्यक्ति समेत हुन् सिबी लामा। यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले असार 2 गते कृषि विकास बहुद्देश्यीय सहकारी संस्था मार्फत 94 करोड 23 लाख 42 हजार रुपैयाँ ठगी गरेको अभियोगमा अध्यक्ष तेज विक्रम थापा, सञ्चालक समितिमा रहेका सजना राजकर्णिकार, सञ्जय सापकोटा र भीमसेन महर्जनलाई पक्राउ गरेको थियो। सहकारी ठगीमाथि प्रहरीले एकपछि अर्को गर्दै एक्सन अघि बढाइरहँदा 12वटा सहकारीबाट मात्रै 33 अर्ब बढी हिनामिना भएको खुलेको छ। 87 सञ्चालक फरार भएको भन्दै प्रहरीले खोजी गरिरहेको छ। सयौं सहकारी डुबाएर यतिबेला हजारौं सञ्चालक फरार भएका छन्। लाखौं लाख बचतकर्ता करोड होइन अर्बौं बचत बापतको पैसा डुब्यो भन्दै फिर्ताका लागि सरकारसँग हार गुहार गरिरहेका छन्। बारम्बार आन्दोलन भइरहेको छ, तर यतिबेला देशभरका सहकारी डुबाउने पात्र नै एकमात्रै जीवी राई हुन् भन्ने जसरी उनको मात्रै खोजीमा राज्यको सिंगो ध्यान केन्द्रित छ। हुन त पुराना सत्ताको दाउपेचमा माहिर राजनीतिज्ञलाई पहिलो राजनीतिक अभ्यासमै चकमा दिएका रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उनै जीवीका विगतका व्यावसायिक साझेदार भएकाले पनि माहौल अलि बढी तातिएको छ। यता जीवीसँगको विगतको व्यावसायिक साझेदारीका कारण सहकारी ठगीमा निवर्तमान गृहमन्त्री लामिछानेको नाम समेत मुछिएको छ। रवि र जीवीको संलग्नता रहेका सहित अन्य समस्याग्रस्त सहकारीमाथि छानबिन गरिरहेको सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन गत साउन 14 मै सरकारलाई निर्देशन दिएको थियो। सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायतका सहकारीको रकम अपचलनमा संलग्न जीवी राई सहितलाई सूर्यदर्शनका ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, सानो पाइलाका तस्बिरन खातुन र अशरफ अली, सहारा तथा सुप्रिमका सुभाष केसीलाई स्वदेश झिकाउन भनिएको छ। यस्तै सुमेरु सहकारीको 10 अर्बभन्दा बढी रकम अपचलन गरेर बेलायतमा लुक्दै आएका भरत महर्जन, श्रीमती माझमाया, छोरा सचिन र छोरी सरलालाई तत्काल नेपाल ल्याउन शिवशिखरका तेजबहादुर बमजन तामाङ, इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली र उनकी श्रीमती छेदा, व्यवस्थापक दीपक पौडेल, शिवशिखर सहकारीका लीलानाथ गौतम, कान्तिपुर सेभिङका प्रेमध्वज लामा र मेघा ड्रिमका महाशङ्कर रेग्मीलाई स्वदेश फर्काउन र छानबिन समितिको दायरामा ल्याउन संसदीय समितिले दिएको यो निर्देशन एकपटक सुनौ।
समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीवी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्य दर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
सुधीर बस्नेत नेतृत्वको ओरिएन्टियल सहकारीका बचतकर्ताहरूको करिब 6 अर्ब हिनामिना गरेको काण्ड बाहिरिएपछि सहकारीप्रतिको विश्वासमा शङ्का उब्जिन थालेको छ। बस्नेतबाट पीडित बनेका बचतकर्ताले अहिलेसम्म पनि पैसा फिर्ता पाउन सकेका छैनन्। यसपछि सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडमा 5 अर्ब 67 करोड हिनामिना भएको काण्ड बाहिरिएको थियो। मुख्य मतियार हाउसिङ व्यवसायी समेत रहेका इच्छाराज तामाङ सहित कतिपय सञ्चालक अझै हिरासतमा छन्। सबैभन्दा ठूलो सहकारी ठगी काण्ड भने शिवशिखर बहुद्देश्य सहकारी बन्यो, जहाँ 22 अर्ब बचत घोटाला भएको छ। मुख्य मतियार केदारनाथ शर्मा पक्राउ परे पनि अन्य सञ्चालक प्रहरीको खोजीमा छन्। 7 अर्ब रुपैयाँ हिनामिना भएको गौतमश्री बहुद्देश्य सहकारी संस्था समेत समस्यामै छ। मुख्य मतियार रामबहादुर गौतम अहिले खुलेआम हिँडिरहेका छन्। सहकारी बैंकका अध्यक्ष समेत रहेका एमालेको सहकारी विभागका हर्ताकर्ता केबी उप्रेतीले आइडियल यमुना हाम्रो सहकारी संस्थाबाट 8 अर्ब रुपैयाँ बचत हिनामिना गरेको पश्चाताप दिल्ली बजार कारागारमा बसेर गर्नु परिरहेको छ। यति धेरै सहकारीमा ठगी भएको छ। सहकारीको नाम लिनासाथ अहिले नागरिकहरूले ठगहरूको सञ्जाल भन्न थालेका छन्।
छानबिन गरेर दोषी ठहरे दोषी र निर्दोष ठहरे निर्दोषलाई चाहिँ जथाभावी लान्छना मात्रै लाउन पाइँदैन। दोषी ठहरेदेखि उसलाई कारबाही गर्नुपर्छ। यति हो मेरो।
दोषीलाई अति नै भन्दा अति कारवाही हुनुपर्छ। यस्तै हो मैले जानेको कुरो। निर्दोषीलाई चाहिँ त्यसै दोष लाएर कुनै सजाय कुनै ऊ गर्नु हुँदैन भन्ने त्यति नै हो।
सहकारीमा बचत गरेर नठगिनेहरू निकै कम छन्। लाखौं बचतकर्ता ठगिएको गुनासो गरिरहेका छन्। तर सरकारको सिंगो संयन्त्र जीबी राईको पछि लागिरहेको छ। रेड नोटिस समेत जारी भएको व्यक्ति र यसअघि समेत पटक पटक प्रयास गर्दा मलेसियाली सरकारले नेपाल फिर्ता नपठाएपछि सकभर समन्वय गरेर फिर्ता ल्याउने, अन्यथा उतै अनुसन्धान गरेर बयान लिएर अधिकृतलाई फर्काउने तयारीमा रहेको प्रहरी रहेको छ।
नेपाल सरहदभित्र रहेका हुन् वा नेपाल छोडेर विभिन्न कारणले विदेशमा भागेका हुन्। त्यो अपराध गरेर विदेशमा भागे पनि संसारको जुनसुकै कुना पनि अपराधीको लागि सुरक्षित ठाउँ होइन भन्ने हिसाबले हामीले सबै यो इन्टरपोलको माध्यमले, कूटनीतिक माध्यमले, प्रहरी टु प्रहरी रिलेसनको माध्यमले त्यस्ता अपराध गरेर भागेका, विदेशमा भागेका, नेपालको भूभाग छोडेर बाहिर भागेका मान्छेहरूलाई पनि कानुनी दायरामा ल्याएका छौँ।
मलेसिया सरकारको Make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्ने सुविधा लिएर जीबी राई मलेसियामा बसेको खुलेको छ। मलेसियामा कुनै अपराध नगरेको अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सहजै पठाउने अवस्था देखिँदैन। क्वालालम्पुर स्थित देसापण्डन स्थित अपार्टमेन्टमा बसेका जीबी राईलाई के ओली सरकारले मलेसियाको कूटनीतिक पहलबाट स्वदेश ल्याउन सक्ला? कुनै तथ्यपरक प्रमाणले सहकारी ठगीमा संलग्नता पुष्टि हुन नसकेका रवि लामिछानेमाथि जीबीको बयानका आधारमा ठगीको सजाय लगाएर राजनीतिक चुनौती रोक्न सकिएला? सरकार सिंगो प्रहरी प्रशासनको सर्वाधिक खोजीका पात्रसँग रविलाई जोडेर अनेक आकलनहरू भइरहेका छन्।
लाखौं बचतकर्ताहरू पीडित भयौं भन्दै आन्दोलन गरिरहँदा समितिको अनुसन्धान र प्रहरीको नजर केही सीमित सहकारी सञ्चालकतर्फ मात्रै सोझिएको छ। आखिर प्रहरीले सयौं सहकारीका सयौं सञ्चालक बचत हिनेमिनामा फरार भइरहँदा निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका विगतका व्यावसायिक साझेदार जीबी राईलाई मात्रै किन निशाना बनाइरहेको छ त? धेरैको चासो यतातर्फ छ। सहकारी समस्या एउटा दुईवटा व्यक्तिको नियतमा मात्रै सीमित छैन। बचतकर्ताको हितभन्दा ठूलो रकम जम्मा गरेर ठगी गर्नेहरूको गिरोह नै सहकारी क्षेत्रमा सलबलाएको पाइएको छ। सहकारीका लाखौं लाख बचतकर्ताले अर्बौं खर्बौं गुमाउनु पर्यो भन्दै सरकारसँग हारगुहार गरिरहँदा संसदीय छानबिन समिति हात्ती आयो हात्ती आयो फुस्सा नबन्नुहोस्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।